दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ दान बहादुर घिमिरे बुवा, नमस्कार, स्वागत छ तपाईलाई।
नमस्कार, धन्यवाद। एकदम मेरो पनि स्वागत छ तपाईँलाई एकदम।
तपाईँ हराउनु भयो भन्छ तपाईँको शुभचिन्तकले, कता हराउनु भएको छ हिजो आज?
होइन, म त त्यति टाढा कतै डुलघुम मेरो छैन। मेरो आफ्नै किनभने पारिवारिक समस्याले गर्दाखेरि, अब दुख बिमारले गर्दाखेरि अब हाम्रो यो किनभने अब जीवन साथी, प्रेम साथी, श्रीमती बिमारी भएको कारणले गर्दाखेरि म अलिकति पछाडि ग्याप रहेको, तर मैले पनि जानकारी त गराइराखेको छ, तर कति कसैले अलिकति नथाहा पाउनु नबुझ्नु कुरा आफ्नै ठाउँमा रह्यो। मैले जानकारी गराएकै छ, अब कतै कतै बेला बेलामा अब त गराएकै छ, तर यो कहाँबाट कता हराउँछ के हुन्छ गराएको छ। मेरो यस्तो यस्तो कारणले गर्दाखेरि म अलिकति मेरो बेग पछाडि रहेको छ, यसलाई पछाडि रह्यो भनेर चाहिँ सेलायो, अब किनभने ओझेलमा पऱ्यो भन्ने खालको नसोचिदिनु होला। म भनेको मेरो प्राण छौन्जेल, मेरो सास छौन्जेल, अब किनभने राम्रो पक्षलाई र राम्रो विचारलाई मैले साथ दिने वातावरण मैले अठोट गरेको छु। अहिले मात्रै होइन, मैले पहिलेदेखि म साँचो कुरा बोल्ने हुन त मलाई अलिकति चित्त नबुझ्ने मान्छेले अब अलिकति थोरै अब मलाई मन नपराउने मान्छेले त किनभने खिची टिउडी गर्छ, तर मलाई खिची टिउडी गर्नु नै उसको अभाव हो। हर्क साम्पाङलाई किनभने को विरोध गर्नु भनेको चाहिँ जसुकैलाई होस्, श्री 5को सरकारले अहिले छैन, श्री 5को सरकार नेपाल सरकारले गर्यो भने पनि सक्दैन, हर्क साम्पाङलाई सक्दैन।
सक्दैन हर्क साम्पाङलाई।
उसको नयाँ नौलो छ पार्टी
अब बुवा तपाईँहरू श्रमदान गर्दा गर्दै अहिले श्रम संस्कृति पार्टीमा परिणत भयो होइन?
भयो।
तपाईँलाई कस्तो लागिरहेछ त?
मलाई त एकदम किनभने यो पार्टी प्रवेश भयो, पार्टी स्थापना भयो, किनभने अब खुसी तरिकाले खेलेर किनभने चलखेल गर्न पाइयो, यसलाई हामीले परिमार्जन गर्न पायौँ, यसलाई हामीले चाहिँ शुभचिन्तक भएर चाहिँ एकदम खुसियाली भएर जान त पायौँ। अब मात्रै स्वतन्त्र थियो
किन हर्क साम्पाङलाई किन आवश्यक थियो त पार्टी?
पार्टी आवश्यक किन पर्यो भने अब किनभने आवश्यक परेको भनेको त किनभने अब यहाँ धरानलाई मात्रै गरेर त भएन, यो धरानको मात्रै विकास गरेर त भएन। ऊ त ठुलो हिम्मत र साहस भएको व्यक्ति, उसले त किनभने ठाउँमा पनि पुग्नु पर्यो, ठाउँमा पुग्नका लागि त पार्टी नै चाहिँदो रहेछ। र भनेपछि नयाँ नौलो पार्टी भनेर चाहिँ अनेकका यहाँ पहिलेका गएर कसैसँग टाँसिने पनि होइन। अब छुट्टै पार्टी बनाएर छुट्टै चाहिँ त्यसको चाहिँ एउटा मूल्याङ्कन परिमार्जन गरेर गइराखेको हुनाले गर्दाखेरि अहिले धेरैले अब हेर्न पाइराखेको छ, सुन्न पाइराखेको छ, धेरैले चाहिँ त्यो किनभने अब त्यसलाई चाहिँ एकदम खुसियाली व्यक्त गरिरहेको छ भन्ने खालको कुरा हामीले जानकारी पाइराखेकै छौँ।
अब हर्क साम्पाङले पार्टी खोल्यो, पार्टी खोलिसकेपछि अब चाहिँ श्रमदाताहरू, उहाँको त कार्यकर्ता हुँदैन, हाम्रो श्रमदाता हुन्छ भन्नुभएको छ होइन?
हो।
अब श्रमदाताहरू तपाईँहरू जस्तो मान्छे कसरी साथ दिएर अगाडि बढ्नुपर्छ त हर्क साम्पाङलाई?
अब हामीले त किनभने जुन हामीले त किनभने हामीले त उसले हैसियत गर्ने, हामीले किन उसले हँ गर्ने, हामीले हैसियत दिने, हाम्रै मार्फत पहिले सुरुवातमा हामीले गरेको त कुरा हो नि, हाम्रै लगनी हो, हाम्रै परिश्रम हो। हर्कसम्म आफै जानुभएको त होइन, आफै गएर कुर्सीमा आफै टक्रक्क गरेर बस्नु भएको त होइन, तर कुर्सीमा बसाउने भनेका चाहिँ यो धरानका धरानवासी जनताले अब उहाँलाई सोचेर, उहाँलाई चाहिँ चिनेर चाहिँ उहाँलाई त्यो ठाउँमा पुर्याइएको छ। र हरेक कुरामा, हरेक क्षेत्रमा, हरेक सङ्गठनमा सबैले वकालत गरेको छ। सबैले यहाँ होला 10-20 जना, 2-4 जना कार्यकर्ताहरू यहाँका यिनीहरूले विरोध गरेर यिनले जित्छौँ भनेर नचिताए पनि हुन्छ हर्क साम्पाङलाई।
हर्क साम्पाङलाई। अब अहिले तपाईँहरूको श्रम संस्कृति पार्टी अहिले तपाईँले जसरी धराने जनताले कुर्सीमा पुर्याइदियो, मेयरको कुर्सीमा पुगाइदियो हामीले भनेर भन्नुभएको छ, यसरी नै नेपाल अधिराज्यभरिको जनताले हर्क साम्पाङलाई प्रधानमन्त्रीको कुर्सीमा पुर्याउला, के लाग्छ तपाईँलाई?
होइन, मलाई चाहिँ खै उसको क्षमता र शक्तिका लागि एकपल्ट जनताले चाख्ने चासो गर्छन् भन्ने चाहिँ मलाई विश्वास छ। एकपल्ट लु जेसुकै होस्, एकपल्ट हर्क साम्पाङको भिजन, हर्क साम्पाङको योजना, हर्क साम्पाङलाई चाहिँ अब त्यो ठाउँमा पुर्याउँदा के हुँदो रहेछ, के गर्दो रहेछ भनेर चाख्ने सवालमा जनता छन् जस्तो लाग्छ मलाई चाहिँ।
एकछिन जाग्छ जस्तो लाग्छ तपाईँको मनले त्यो भन्छ।
जाग्छ, के यसो भयो नि त, यसो भइदियो किन जाग्न त जाग्दैन थियो पनि होलान्, तर एकदम नयाँ नौलो खालको चाहिँ पार्टी चयन भयो क्या, पार्टी प्रवेश हो, नयाँ नौलो खालको। आखिर यो त हामी त यही पृथ्वीमा उम्रिएका हौँ नि त, होइन र? यही पृथ्वीमा जन्मेका, यही पृथ्वीमा जान्छौँ। त पृथ्वीको माया नगरेका कारणले गर्दाखेरि आज देश डुबेको छ। सबैलाई सुकल गुन्न चाहियो, सबैलाई चाहिँ अब किनभने सुख सुविधा चाहियो, सुख सुविधा चाहियो। अब चामल पनि यहाँका अन्न पदार्थहरू चामल अब यहाँका कोदो मकै पनि अब कोही नखाने, अब बाहिर किनेरै खानुपर्ने, करोडौँ करोडौँको चाहिँ किनेर लिएर खान सक्ने भएका कारणले गर्दा माटो बिल्टु अबैटु। माटो भनेको चान्चुने कुरा होइन रहेछ, सबै कुरा जन्मिने भनेको माटैमा हो। यो माटोलाई भुलेका कारणले, यो माटोलाई बिर्सिएका कारणले के यहाँ जसले जेसुकै गरे पनि आखिर माथि चन्द्रमामा गएर चाहिँ अहिले चन्द्रमामा गएर घर बनाएर बसेछन् ती पनि अब किनभने ती पनि के अरे गफ खाएर त बाँच्दैन, बोलेर त बाँच्दैन, आखिर खानै पर्ने त्यही भातै होला, होइन र? भातभन्दा अर्को जसो अर्को कुरा जेसुकै भए पनि भात त खानु पर्यो नि त, भातको त आवश्यक पर्यो।
परो
र यो भात खाने व्यवस्था यसले जन्माएर छोड्छ। अहिले नै आज 3 वर्षको अन्तरमा पनि फरक परिसकेको छ। अब गर्नुपर्ने रहेछ भनेर मान्छेले चेतनशील भइसकेका छन्।
भयो।
अब हामीले पाखुरा बजाउनु पर्ने रहेछ, पसिना बगाउनु पर्ने रहेछ भन्ने खालको चेतना आइउठिसकेको छ। यहाँ मात्रै यो धरानमा त धेरै अगाडि नै भइगयो भनौँ न, तर पनि अहिले यसका चाहिँ पेरिफेरीले, यसका चाहिँ क्षमताले, यसका चाहिँ बुझाइले गर्दाखेरि आज सारा आज अब सबै जिल्ला जागिसकेको छ, 77 जिल्ला जागेको कुरा महसुस भइसकेको छ।
जागिसक्यो।
भाइ क्या हो त, कसो हो त्यो थाहै नपाउने क्या हो त, अब एकपल्ट त्यता होमिनुपर्छ कि, अब त्यतातिर मुडिनुपर्छ कि, आखिर हामी त पार्टी त चाख्नमा बाँकी छैन। पार्टी कुन चाख्यौँ न हामीले, कुनलाई हेऱ्यौँ न, कुनले के गर्छ भनेर कुनलाई हामीले ठाउँमा पठायौँ न, आखिर हेर्न पाइयो त।
पाइयो।
आज ढेडीका ढेडी तेरीमा यी डाका चोर गरा डाकाहरूले आज हाम्रा खुन पसिना जम्मा गरेर आज के गरे त हेर्न त पाइयो त। आज हामी थियौँ र पो हेर्न पायौँ त, हिजो मरेका थियौँ भने हेर्न पाउँदैनथ्यौँ। र बुझ्ने कुरा नबुझेपछि यो मन त त्यसै मर्ने हो भने आज हामी खुट्टा भई लङ्गडा, मुख भई लाटा, आँखा भई अन्धा, कान भई भइरहेको छौँ नेपाली जनता। यस्तो
अब यो हर्क साम्पाङले माटै चुनाव चिन्ह चाहिँ किन छानो जस्तो लाग्छ त तपाईँको अलिकति बुढेउली मनले?
होइन। मलाई चाहिँ यो किनभने साह्रै खुसी लाग्यो, यो माटो चिन्हल यस्तो खालको नयाँ नौलो चिज फेला परेको थिएन क्या आजसम्म। यो आज माटोमा जन्मे कसले यस खालको उत्पादन गरेका सकेका थिए? आज माटोलाई माया गर्नुपर्छ, माटोलाई चाहिँ हामीले किनभने विरोध गर्नु हुँदैन, माटोसँग प्रेम गाँस्नुपर्छ, माटोमा हामी एकदम जोडिनुपर्छ भन्ने खालको कसले ल्याएको थियो? खालि तेरीमा लाने, यसो अलिअलि 2-4 क्लास पढो अनि त्यहाँपछि ठाउँ नै खोज्ने, काम नगर्ने, पसिना नबगाउने, अनि जम्मै सुकुल गुन्ना भएर तेरीमा लाने मालिक भएर सबै ठुलो मान्छे भएर खान खोजेका कारणले आज देश डुबेको डुबेन
भनेपछि सुकुल गुन्डा भए मान्छे सुकुल गुन्डा हुनु खोज्दाखेरि बिग्रे।
मान्छे हुँदाखेरि। अब राम्रा मान्छेले त काम गर्नु भएन, पढेका मान्छेले काम गर्नु भएन, जाँदै जाने भयो। त्यस्तो खालको वातावरण सरकारले बनाइदियो। सरकारले बनाएको फेरि यो सरकारको भिजन हो, यो सरकारले योजना जम्मायो। आज विदेश जाने खालको, विदेशमा विदेश यहाँ यो देशै बनाउने खालको योजना पहिले अलिअलि गर्दै थोरै थोरै गर्दै निकालेको थियो भने आज नेपाल यस्तै हुन्थ्यो। यो अजमरी देश, यो कृषि प्रधान देश, त्यो त कृषि प्रधान देश रहेछ। आज यहाँ गर्ने गाँच्ने मान्छे नभएका कारणले अब पढे लेखेका छन्, यसो अलिअलि पढेपछि त्यो बुर्जुवा शिक्षा त फेरि त्यो ठगी खाने। फेरि शिक्षा भनेको चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने शिक्षा तल पुछरमा चाहिँ यो संस्कृत शिक्षा, माथि गएर कमर शिक्षा, पढ्ने मुलाको चाहिँ बुद्धि नै हुँदो रहेछ।
अनि अब
जोसुकै होस् मेरो
हर्क साम्पाङको पार्टी अहिले अब अलिकति जनताको पनि चासो देखियो, अनि भोलि गएर माओवादी एमाले काङ्ग्रेस जस्तो हुने सम्भावना देख्नुहुन्छ कि हुँदैन?
देखियो म त देख्दिनँ हर्क साम्पाङलाई चाहिँ म देख्दै देख्दिनँ। मैले पहिले चिन देखिएर भएछ भने नि तपाईँ हाम्रो हातमा अधिकार दिएको छ उसले। मलाई चिथर्नु पर्ने, मलाई च्यात्नु पर्ने, मलाई यहाँबाट कहाँ पठाउनु पर्ने तपाईँहरूको दायित्व र जिम्मेवारी रहन्छ, जनताको हातमा छ।
जनताको हातमा छोड्या छ।
म जनताले बनाएको हो, जनताले, म जनताभन्दा ठुलो पनि होइन, म जनताभन्दा बरु सानो मैले भनिराखेको छु। कुन मुलाले म सानो भनेर कसले भनेको छ? म सानो, म त जनताले अराएको मान्ने, जनताले चाहिँ के अरे भने बुझाएको बुझ्ने मान्छे, जनतालाई चिन्ने मान्छे व्यक्ति म उत्पादन भएको छु। मलाई त भान्चोका प्राङ्गणमा लगेर त्यहाँ कटघरामा उभिएर मलाई के को काँटी ठोके पनि हुन्छ भनेको छ उसले त। त्यो पिपलका रुखमा काँटी ठोक्नुहोस्, तपाईँको अधिकार छ। मैले केही चुकेँ, केही अरूका भनाइमा अरूका लालचमा फसेँ भने तपाईँहरूले मलाई यहाँ कहाँ कराउनुपर्छ, म शरणार्थी हुन्छु भने उसैले भनेको छ नि।
ठिक पार, ठिक पार्नु
मैले कमी कमजोरले गल्ती गरेँ भने मलाई भुटानी शरणार्थी हुन्छु म भोलि, म नेपालमै बस्दिनँ भनेको छ ऊ।
भन्नुभएको। अब हर्क साम्पाङले अरू नेताले जस्तो सत्ताको लोभ गर्ला कि नगर्ला?
सत्ता चाहिन्छ भने उसले लोभ गर्दैन भने चाहिँ मलाई चाहिँ त्यस्तो विश्वास लागेको छ, त्यस्तो विश्वास लागेको छ। विश्वास आफ्नो अड्कल आफ्नो बुझाइ त हो नि, होइन र? आफ्नो बुझाइ, अब अरूको बुझाइ अरूकै होला, अरूले त्यो एक गोटागोटीले विरोध पनि गरेका छन्।
अब सत्ताको लागि मान्छेले एमाले काङ्ग्रेससँग चाहिँ गठबन्धन गरो, एमाले माओवादीसँग गठबन्धन गरो, फोरमसँग गठबन्धन गरो, रासपासँग गठबन्धन गरो नि त।
यसले बुझ्नु
यस्तो गठबन्धन हर्क साम्पाङले गर्ला कि नगर्ला?
अर्को सम्बन्धले गर्दैन गठबन्धन यो, किनभने पार्टी जुन अब नयाँ पार्टी आएर नयाँ उसलाई चित्त बुझ्ने खालको आयो भने भन्न सकिँदैन, नभएदेखि उस आउने पो त, ऊ जाँदैन नि, जाँदैन नि। अब आज यी पुराना दलका पार्टीमा भएदेखि पुराना दलबाट गइहाल्थ्यो नि ऊ। पुराना दलले अब वाक ब्याक सबैलाई अगाउँदी बनायो, पुराना पार्टीले अगाउँदी बनायो भन्ने खालको महसुस उसले बुझेर पढे लेखेको व्यक्ति हो, क्षमताधारी व्यक्ति रहेछ। किनभने अब अहिले यत्तिकै पनि अब यो विश्व हलाइदियो, आज म दिउरे नेपाल मात्रै त हो नि त, विश्वले चिन्न पायो। आज उसका कारणले गर्दा सबैलाई हामीलाई शुद्ध चिनिने मौका पनि पाइयो। किनभने अब म अमेरिकाबाट आउने मान्छे छ, उहाँ कहाँको कालीकोटको छ कि डडेलधुराको छ कि उहाँ सिन्धुपाल्चोकको छ कि कहाँको मान्छे छ, उहाँ गएर हाजिरा गर्छ, यहाँ आयो भने मलाई राम राम, तपाईँ त पहिलेदेखिको खटेर डटेर लाग्नु भएको मान्छे पो त, तपाईँ त मलाई चिन्छन्, म चिन्दिनँ। अब मैले देखेकै हुँदैन, उनीहरूले मलाई चिनिहाल्यो, मेरो त फेसले पनि चिन्छन् मलाई चाहिँ। मेरो प्रत्येक मेरो दौरा सुरुवाल हुन्छ, म नेपाली पोसाक।
भनेपछि सत्ताको लागि हर्क साम्पाङले कुनै दलसँग गठबन्धन गर्दैन।
अन्त गठबन्धन गर्दैन, गरेछ भने तपाईँ हामी उर्लिनुपर्छ। किन के भनेको थियो, के बोलेको थियो भन्न, यो मुलालाई हामी चिथर्न सक्दैनौँ। हामी यो बनाउने बेला चाहिँ हामी खडा भएर बनाउन सक्ने, ऊ बिग्रिन आँट्यो भने उसलाई हाम्रा ठाउँमा ल्याउन हामी सक्छौँ, ल सक्नुपर्छ हामीले, नभए किन मन हामीले मन दिउँ त उसलाई?
सक्नुपर्छ।
हामीले नदिकन ऊ कसरी त्यहाँ त्यो ठाउँमा?
अब हर्क साम्पाङलाई जनताले पत्याएछ र प्रधानमन्त्रीको कुर्सीमा राखेछ भने देश र जनताको लागि के गर्ला त हर्क साम्पाङले?
देशमा देश र जनताको लागि परिवर्तन हुन्छ, किनभने पुरानोको खारिज नयाँको निर्माण हुन्छ। अब त्यस्ता मान्छे त कति जन्मिसकिरहेछन् न, हर्क साम्पाङलाई सहमत दिने, हात मिलाउने मान्छे, हातेमालो गर्ने मान्छे कति भए कति भए। अब विज्ञ विज्ञ मान्छे फेरि। अब त्यो मुला लाठा लठेराहरू हुन्, लाठा लफरेर पनि नबोल्ने मान्छे त हर्क साम्पाङलाई दिनुपर्छ भनिसक्यो, हर्क साम्पाङलाई दिनुपर्छ भनेर आज कसैले 30-35 वर्षसम्म नसकेको पानी लिनुहोस् त, आज 98 दिनका दिन ऊ अघि नलागेको थियो भने को थियो त अघि लाग्ने मान्छे? गर्न त सबैले गरियो, तर अघि त्यस्ता त्यो चतापु पहिरामा त्यो बाहुनी भिर जस्तामा त धन्नी भिर जस्ता त्यस्ता पहराबाट पानी कोका खोलाको शिरको पानी निर्माण गरेर यहाँ धराने जनतालाई सुख सुविधा दिएर खुवाउन कसको तागत पुगेको थियो?
ब्रिटिसले हार खाएको ठाउँमा हर्क साम्पाङले जितेर देखाइदियो।
ब्रिटिसले शुद्ध हारेको ठाउँमा अब जितेर देखाइदियो त। देखाएको कुरा हामीले मूल्याङ्कन नगर्ने, त्यसलाई ग्रहण नगर्ने हामीले। यो ग्रहण नगर्ने मान्छे आज विरोध गरेर के गर्छ र? त्यसैको पेरिफेरीबाट घुमिरहेछ, त्यसैले गरेको तपाईँ खाएको छ। त्यो पानी त अर्थ लुकिएसो, अर्थ त उसले गरेर दुःख गरेर पैसा बगाएकै खाएको होला, ढाँटेर जे गरेर पनि खाएको होला, तर पानी त हर्क साम्पाङले ल्याएको छ नि त धरानलाई। पहिले पनि यहाँ धेरै मान्छे छन्, पहिले चाहिँ पानी हर्क साम्पाङ यो विरोध गर्ने मान्छे हर्क साम्पाङले योभन्दा 10 वर्ष 15-20 वर्ष आउँदा पनि हामीले पानी त पानी नै देखाएको थिएँ भन्ने मान्छे पनि छन्।
बाबु त्यो पानी दिएर खाएको र अहिले कुरुक्षेत्र पानी पाएकोमा अन्तर छ बाबु भन्ने मैले त्यो कुरा प्रश्न राखेको छु त्यो मान्छेसँग। ए त्यस्तो हुन्छ पानी, पानी कुन किसिम कसरी खाएको यहाँदेखि त्यो क्याम्पमा म त जानु परेको थिएन, म चाहिँ अब यहाँ त म आएँ अहिले 7 वर्ष अब यहाँ आएको, तर म चाहिँ म आएपछिको पानीको समस्या पनि मैले आखिर थुक्तेरीमा त्यो राजापानी भन्ने ठाउँमा, खोटाङको राजापानी भन्ने ठाउँमा नाम चाहिँ राजापानी, तर भन्न चाहिँ निपानी ठाउँ भन्नु पर्यो, निपानी चाहिँ गाविस भन्नुपर्ने रहेछ त्यसलाई, तर पानी भनेको चाहिँ अब राजापानी छ, पानी भन्ने सुन्ने तपाईँलाई। र यो कुरालाई अब त्यस्तो त्यस्तो चाहिँ ठाउँबाट यहाँ अब किनभने उहाँ पनि पानीकै अभाव थियो त्यो राजापानी भन्ने ठाउँमा। त्यहाँ चाहिँ के भनेको थियो अरे पहिले अब अघिदेखि नै पानी नभएकै ठाउँ अरे त्यो राजापानी भन्ने ठाउँ चाहिँ पानीको अभावै अरे। त्यहाँ अब यस्तै भारी बोकेर हिँड्दै हिँड्दै जाँदा केही गर्दा कसै गर्दा त्यो भारी बोक्ने मान्छेले पानी पाएन छ। अब मालिक पानी खोजिदिन्छ, पानी भए पो बिजोग म मरेँ अब के गर्नु भन्ने बेलामा अब पानी पाइएन, खा तेल, त्यो तेल खा भन, तेल रहेछ अरे भारीमा, त्यो तेल खा भनेको थियो अरे, खाम तेल बनाएको अरे हाम्रो ठाउँलाई चाहिँ खाम तेल खा तेल
अब यो तपाईँहरूको श्रम संस्कृति पार्टीले देश र जनताको लागि मरिहत्ते गरेर काम गर्नेछ।
काम गर्छ काम, किनभने आखिर अर्कालाई गर्नुपर्ने होइन रहेछ, त्यो अर्कालाई गरिदिनु पर्ने पनि होइन रहेछ। अर्कालाई त्यो माथि प्रधानमन्त्री चुन्नका लागि बनाउनु पर्ने होइन, यो त हाम्रा लागि गर्नुपर्ने हो। यो भनेको यो देश र जनता भनेको हाम्रा रहेछन्, यो देश भनेको हाम्रो रहेछ, यो देश जोगाउने, यो देशलाई चाहिँ यहाँ यो नेपालमा परिणत, किनभने अहिले त किनभने के के गरेर जो यहाँका लाउडा बेच्ने, धनुषा बेच्ने, पेरु बेच्ने, टणक बेच्ने, मूर्ति बेच्ने डाकाहरूले बेचिसकेका पनि छन्। आज जन्मिने बित्तिकै एउटा बालक जन्मियो भने त्यसका टाउकामा लाख रुपियाँभन्दा घटी ऋण लिएर आएको हुँदैन। कारण कसको त भनेपछि त यहाँ नेपाली जनताको त होइन, हुन त नेपाली जनताकै हो, नबुझेर पनि हो, तर नबुझ्न त पायो नि नेपाली जनताले, नजान्न पनि पायो। तर माथिका अगुवा टाउकेहरूले कुरा नबुझेका कारणले उहाँहरूले चाहिँ हामीलाई सिद्ध्याउन खोजेकाले आज हामीलाई सिद्ध्याउने सवालमा उनीहरू पुगिदिएर सिद्ध्याउने मौका पाएका त नि उनीहरूले। र यो कुरालाई एकदम अब सतर्क रहेर अब नेपालमा मैले चाहिँ के भनेको छु भने पश्चिम महाकालदेखि पूर्व मेचीसम्मका नेपाली जनताले होसको दबाई खानुपर्छ। होसको दबाई तपाईँहरूले खानु भएन भने यस्तै त हो नि। यिनले जानेकै यही छ। काङ्ग्रेस, एमाले, माओवादी पनि त्यही गरेर टाँसिएर माओवादी प्रचण्ड हरामी अहिले त्यो खालको अवस्थामा हुनुपर्ने त प्रचण्ड के हुनु, प्रचण्ड भएकै नै हामी भयौँ। म पनि माओवादीकै, किनभने झोला बोकेरै हिँडेको म मान्छे, 10 वर्ष जनयुद्धमा हुम्मिएको मान्छे म हुम्मिएको, तर केही हुन्छ कि भनेर, तर भयो पनि यसलाई नभएको भनेर सबैले बिल्कुलै नभएको भन्न चाहिँ सकिँदैन है।
होमिनु भयो माओवादी सकिँदैन।
यतिको आँट र क्षमता, यतिको हिम्मत माओवादीले नै दिएको हो, नभए नेपाल लट्ठ्यापरा थिए।
तर अहिले त बुवा अनि माओवादी पार्टी नै छैन त,
छैन, अब त सक्यो, सिद्ध्यायो त प्रचण्डले, नामै छैन, नामै नाम अब तारामा गर्दै अब ठेगान लाग्यो।
नामै त छैन अहिले।
थुक्तेरीमा बुद्धि, बुद्धि भन, अब बुद्धि बिना बल खेरेको, साउ बिना ब्याज खेरेको भने जस्तो हो।
भनेपछि प्रचण्डले बुद्धि बिगारे
अब बुद्धि बिगारे, प्रचण्डको कामै छैन अब। अब किनभने उसले, किनभने ऊ एकलौटी भएर जुन जसरी चाहिँ हँसिया हतौडा लिएर चाहिँ तेरीमा जागेर उठेका उठै थिए भने प्रचण्डको ठाउँ रहन्थ्यो।
रहन्थ्यो,
ऊ लोभलालतामा फसेर तेरीमा अब भागभन्डा पर्नुपर्छ त, अब भागभन्डा पो लिनुपर्छ। त्यत्रो क्रान्ति गर्नुमा 17,000 मान्छेको रगत बगाइयो, हजारौँ लाखौँ आमाका काखी थिए, लाखौँ श्रीमतीका सिन्दुर पोछिए, अब लाखौँ घाइते छन्, लाखौँ अपत्ता छन्, विपत्ता लपत्ता कतिका के छन्, त्यस्तो त्यस्तो पुर्याएर गरेपछि अब तपाईँले भन्दा गिरिजा बाबु त्यति बेला हुनुहुन्थ्यो, गिरिजा बाबुले जाल खेलेर अब प्रचण्डलाई ल्याउनुपर्छ भनेर जाल खेलेर अब दिल्लीमा गएर 12 बजी सम्झौता भयो, 19 दिनजना काठमाडौँमा तोकियो, संविधान सभाको चुनाव
भयो, जित्यो पनि,
भएपछि अब 19 दिने आन्दोलन काठमाडौँमै भइगयो। अब संविधान सभाको चुनाव दिने भए, अब दिएर के गर्नु र? जब हामीले अब ल्यायौँ, अब माओवादी पनि गुटमुट्याएर ल्यायौँ भने हतियार बुझाइहाले, हतियार बुझाएपछि सजिलो भयो, क्यान्टिनमा हतियार बुझिगए।
ल्याएको पनि हो।
अनि त्यो भएका कारणले गर्दाखेरि अहिले अनि त्यहाँपछि तिनै काङ्ग्रेस एमाले भित्रभित्रै घुसेर घुसेर भित्रभित्रै पसेर उनीहरूको त जाल थियो, उनीहरूले त किनभने आफ्नो सबै कुरा जोगाउनु थियो, अब हामी त सिद्धिन्छौँ भनेर जोगाउनु थियो। भित्रभित्र अब पनि माओवादीलाई भोट दियौ भने तिमीहरूका घर घरमा आएर घरै आगो लगाइन्छ माओवादीले भन्दै भोट माग्दै गरे। आखिर बहुमत दिन त जित्न त जितेको हो, तर जितेको मात्रै मत भयो, बहुमत आएन। आज हर्क साम्पाङको जस्तो मत आएको भए कति सजिलो हुन्थ्यो। हर्क साम्पाङलाई दिए जस्तो मत आएर त 4-5 हजार मतले चाहिँ अग्रता भइदिएको भए, अब त्यो त्यहाँको सिट बढी ल्याइदिएको भएदेखि अब त्यसमा ठुलो एउटा सघाउ हुन्थ्यो, ठुलो चाहिँ हिम्मत आउँथ्यो, जितेको मात्रै मतले।
भनेपछि
त्यस बेला 9 महिने प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्थ्यो, बाबुराम भट्टराईलाई संविधान बनाउन भनेर दिएको। अब उनीहरू जितेको मतले मात्रै गर्दा काङ्ग्रेस एमाले माओवादी राप्रपा सबै भएर चाहिँ अब दिँदै त दिएनन्। 12 बजे राति गठन थियो संविधान बनाउने, 1 बजे पुरा टेप निक्लिएर अब दिएनन्, नदिए निक्लिएर म अब विघटन भनेर निक्लिएर हिँड्नाले गर्दाखेरि अब र अनि ऊ रिसाए, केमा रिसायो, रिसाउँदै आएका हुन्। पहिले मोहन वैद्य, किरण मातृका यादव यिनीहरू रिसाउँदै आएका थिए नभन्दै सर्लकसँगले अनि ऊ गरेपछि अब बाबुराम भट्टराई निक्लिएर नयाँ शक्ति पार्टी गठन गरिहाले 1-2 महिनापछि। अब म त अब यो पार्टीमा रहन्न भने ऊ आफै सिद्धिए बाबुराम भट्टराई पनि।
भनेपछि लोभ लालचमा माओवादी सकियो
लोभलालताले गर्दा माओवादी सिद्धिएको हो, नभए लोभलालता नगरेको भए माओवादीको स्थान त नि अहिले माओवादी नै यो देश चलाउँथ्यो।
बनाउँथ्यौँ। अब यसरी नै फेरि पछि हर्क साम्पाङ पनि हुने सम्भावना कस्तो देख्नु?
होइन, म हुने सम्भावना म चाहिँ देख्दिनँ, अरूले कसले देख्नुपर्छ, उनीहरूको आफ्नो विचार र म खुसीको कुरा हो। म चाहिँ हर्क साम्पाङ चाहिँ भनेको अर्को पार्टीमा गएर चाहिँ लोभलालतामा फसेर ऊ अल्मलिन्छ भन्ने चाहिँ ऊ उसको चाँडा करम बाँधा राखेर ऊ भोकै बसेर तिर्खै बसेर पनि ऊ
देश र जनताको लागि लड्छ, देश र जनताको लागि मरिहाल्छ।
लोभलालतामा फस्दैन। देश र जनताका लागि लड्छ, उसको प्राण छ उन्जेल लड्छ एकदम, यसमा मलाई विश्वास छ।
भनेपछि हर्क साम्पाङले भन्नुभएको छ नेता र राजनीतिक परिवर्तन गर्न आएको मान्छे हो भन्छ हर्क साम्पाङले। साँच्चै हो त?
साँच्चै हो। उसले किन यो फेरबदल हो नि त। अब त पुरानै पार्टी पुरानै ऊ थियो भने ऊ त परिणाम गरेर अब नेता बन्नु थियो भने त नेता बनिहाल्थ्यो त ऊ। आज उसले ए खोला खोलामा ढुङ्गा बोक्नु पर्थ्यो, जङ्गल जङ्गलमा गएर बिरुवा रोप्नु पर्थ्यो, उसले चाहिँ तेरीमा लाने बेल्चा चलाउनु पर्थ्यो, तेरीमा लाने चिथर्नु पर्थ्यो, अरूकै जस्तो गरेर चाहिँ सुटबुट कसेर तेरीमा लाने चट्टी बनाएर टाई लगाएर चाहिँ त्यो बनाएर सडकसँगले ऊ पनि कुर्सीमा बस्दा उसको अधिकार दिएकै हो त जनताले, किन बसेन?
दिएकै हो।
किन उसलाई मन लागेन र? किनभने यो परिवर्तन हुँदैन। अब चाहिँ अब हिजो जस्तो हिजोको छोरो कस्तो जस्ताको तस्तो त्यही त हो नि, त्यसो गरेपछि त त्यही हो। र फेरबदल भएर जानुपर्छ, अब नयाँ ढङ्गले जानुपर्छ। अब यो देश बनाउने भनेका हामी ऐना हेर्दा जो देखिन्छ उसैले बनाउने देश भनेर उसले हाम्रो गीतमा पनि छ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरी सबै मिली बनाऊ यो देश भनेको छ।
बनाउने यो भनेको छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने मान्छे।
ऐना हेर्दा जो देखिन्छ उसले बनाउने हो देश आफ्नो। आजसम्म हामीले आश गऱ्यौँ न अर्काले बनाइन्छ भनेर, अर्काले हामीलाई के कसरी बनाइन्छ अर्काले? त्यो जम्मै झुटको खेती रहेछ, भ्रमको खेती। हामी अल्मलिएका छौँ, हामी झुक्किएका छौँ। अब झुक्किनु हुँदैन। अब तपाईँ हामी एकदम एकदम बाँधीमुष्ट भएर चाहिँ हातैमालो गरेर हामीले हप्तामा, अर्थ त केही भनेको छैन, ठुलो कुरा पनि गरेको छैन, हप्तामा यो धरानकै मान्छेले कुरा बुझेर हप्तामा अरू दिन आफ्नो लागि पेटका लागि गर्ने, एक दिन देशका लागि गऱ्यो भने नि 10 वर्षदेखि बढीमा 15 वर्षमा यो देश बनेन छ भने त नि यो देश आफसे आफ जादुको छडी जस्तो हुन्छ। अन्तरु मन्तरु 5 करोड मन्तरु भनेर गर्दा हुने त रहेछ नि जादु। यो मुला कुन ठुलो देश हो र? सबैभन्दा यो मुला खोर्सानी बाहिर त हो नि विश्वभरिको। टुपीभन्दा माथि केस हुँदैन, ब्रिटिसभन्दा उता देश हुँदैन। ब्रिटिसले बुझिसकेको छ, अमेरिकाले बुझिसकेको छ, हङकङले बुझिसकेको। उनीहरू त किन धनीमानी देश हो। हाम्रो लडाइँ भनेको यहाँ काङ्ग्रेस एमाले माओवादी राप्रपासँगको लडाइँ होइन। यहाँ यिनीहरूले यहाँ बिचमा हामीलाई पछि पार्न हो भन्ने खालको कुरा सोध्नै हुँदैन। एक इन्डिया र चाइनासँगको चाहिँ सङ्घर्ष गरेर अगाडि बढिरहेको छ। अगाडि बढाउने खालको कोसिस जनताले दिइरहेका छन्, साथ सहयोग दिन्छन्। किनभने कुरा बुझे अब अर्काले अर्काको आश गरेर हुँदो रहन्छ। अब आफैले यो देशमा अब उसले गणेशमानले भने, किनभने गणेशमान सिंहले भने चाहिँ म जेल जाँदा पनि यिनै जनता ताली पड्काउने, म जेलबाट आउँदा पनि यिनै जनता ताली पड्काउने, भेडो भनेको त जनता पो छ हौ, अरू त होइन रहेछ भने जस्तो कुरा जनता भेडाबाट नउक्सिकन चाहिँ यो देश बन्दैन। जनता भेडै नै मात्रै होइराख्ने हो भने चाहिँ जसले रातो देखाए रातो, कालो देखाए कालो, पहेँलो देखाए पहेँलो तिर मुडिएको मुडिए गरेर पनि देश बन्दैन।
भन्दैन।
देश त्यस्तै जे थियो त्यही हुन्छ।
अब जाँदा जाँदै सम्पूर्ण नेपालीहरूलाई चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ त?
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा, मेरा पनि अब किनभने म जतिका मान्छेका आमा बुवा पनि छन्, मेरा पो छैन त, छैन। आमा बुवा यहाँका मान्ने गन्ने अब पढे लेखेका बुद्धिजीवी, यहाँका चाहिँ सबै टिचर, यहाँका चाहिँ अब प्रहरी प्रशासन, यहाँका चौकी सबै लागेर अब राम्रो उद्देश्य र राम्रो पक्षका लागि सबैले साथ दिएर अगाडि नबढेसम्म यो श्रम संस्कृति पार्टीलाई एकदम जोगाएर श्रम संस्कृति पार्टीलाई चाहिँ उसलाई मानमुनित्व गरेर उसलाई चाहिँ एकदम सोचेर जानु हो भने अब 10 देखि बढीमा 10 देखि 20 वर्षसम्ममा यो देशलाई रूपान्तरण देश हुन्छ, देशको मुहार फर्किन्छ। गर्दा हुँदो रहेछ। आज किन फर्क्यो त धरान? धरानमा त्यस्तो कुन उनीहरूलाई कसले यहाँ अरू मेयर थिएनन्, अरू मेयर थिएन यहाँ, किन आज यो खालको परिस्थिति ल्याउन सकेनन्? यही मात्रै हर्क साम्पाङ मात्रै बनाएको हो र हामीले। म पो हिजो अस्ति आएको यहाँ, अलि त्यति अहिले जे होस् हिजो अस्ति आएको मान्छे हुँ त। यहाँ त जरा गाडेर चाहिँ अब 100 वर्ष अगाडि पहाडी इलाकाबाट आएर बसेका मान्छे पनि छन् यहाँ, किन छैन? र यसरी बुझ्नुपर्छ हरेक कुरा हरेक क्षेत्रमा। अब तपाईँ हामी हाम्रो साथीको थैलो बलियो बान्नु, साथीलाई चोर नलाउनु भनेको छ। हाम्रो थैलो बलियो बान्ने खालको कोसिस तपाईँ हामीले गर्नुपर्छ। यो त अहिलेका मान्छेले त्यति बुझ्दैन पनि, यस्ता उखान तुक्काहरू त्यति बुझ्दैन पनि, अलिक पुराना मान्छेले मात्रै चाहिन्छ। अब काम पक्का जिउ कच्चा बलियो जमरी, बाता बाता सबकै, कोही बाता घाउ कोही बाता ओखती, आकाशको राउ पत्ता लगाऊ खेती, एकपल्ट नपरी कसरी सेतु भनेको छ नि। अब किनभने काम पक्का जिउ कच्चा बलियो जमरी, बाता बाता सबकै, कोही बाता घाउ कोही बाता ओखती, आकाशको राउ पत्ता लगाऊ खेती, एकपल्ट नपरी क्षति। र हरेक कुरामा तपाईँ हामीले सहज गरेर तपाईँ हामीले चाहिँ बुझेर अब यो देशलाई ठाउँमा तपाईँ हामीले पुर्याउँदा पुग्छ। यहाँ यो ऋण लिएर मात्रै यो देश बन्दैन। बाहिर देशको ऋण लिएर ऋण मात्रै थुपारेर यो देश बन्दैन। ऋण घट्दैन, ऋण बढ्छ, ऋण बढ्छ। अब यो देश तपाईँ हाम्रो माया छ भने, तपाईँ हामीले माया गर्ने हो भने यो देशलाई तपाईँ हामीले नै किनभने ठाउँमा पुर्याउने खालको बाटो खन्नुपर्छ, बाटो रोज्नुपर्छ। यो बाटोलाई भुल्नु हुँदैन। हर्क साम्पाङ मार्फत उसको भिजन छ, उसले किनभने एउटा त्यो कसैले पनि हेप्नु हुँदैन, हेपेका खोलाले बगाउँछ भोलि। यहाँ हेपेका कारणले गर्दा यहाँ बाजिराखे कति मान्छेले बाजिराखेका थिए। हर्क साम्पाङले बढीमा ल्यायो भने 4000 मत ल्याउँछ भनेको थियो। कसले ल्याउँछ? पहिले 400 मत ल्याएको थियो, 422 मत ल्याएको थियो, अहिले 4022को 44 चाहिँ पुर्याउँछ भन्ने खालको कुरा पनि गरेर यहाँ बाजिराखेका मान्छे पुर्लु पुर्लु लडे। मान्छेलाई चाख्न मन रहेछ नि त, होइन? आज यहाँ कुन यहाँ स्वतन्त्र को जन्मिएको थियो? जम्मै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा वाक्क भएर दिएका पो त। हामीलाई बुझेका जतिले, नबुझ्नेले दिएनन्। र यो अर्थ नवर्ष गोविन्द गाई गोतनकुलको दाजुभाइ बनाएको छ देशलाई। यो देशमा अब तपाईँ हामीले यो देशलाई अब हाम्रो आफ्नो देशको माया गरेर अगाडि बढाउनुपर्छ। यो देशलाई किन सचेत गराउनुपर्छ, यो देशलाई उत्पादन गराउनुपर्छ। यो देशलाई उत्पादन गराउनु मात्रै भने त्यसै मुखले बोलेर साहित्य छाँटेर हुँदैन। काम नगरिकन पसिना नबगिकन यो देश बन्दैन, बन्दैन। विदेश मात्रै गर, विदेश मात्रै गर, त्यो आएर अलिअलि पैसा कमाएर लिएर कोही विदेशमा गएर बाकसमा आएका छन्, अब कोही बिग्रिएर आएका छन्, कसै कसैलाई भइदियो भने अलिअलि पैसा ल्याएर यो के अरे पहाडी क्षेत्र जति अब उखाड बनाएको त हो नि, पहाडी अधमरी ठाउँ जति उखाड बनाएर अब मरुभूमि बनाएर चाहिँ आज जङ्गली जनावरको राज भइरहेछ। आज पहाडी अधमरी ठाउँ, अर्ग्यानिक चिजहरू जन्मिने ठाउँ।
आज केमिकल हालेकाले के के आज हस्पिटलले पालो पाएको छ, हस्पिटलले पालो पाएको छ। आज के गरेको छ भने उहाँ मुला सिटामल नखाने मान्छे थिए, हामीले देखेका मान्छे एउटा सिटामल पनि खाँदैन थिए। यसो ज्वरो आयो, खौरुका मर्गी लाग्यो भने यसो के के जराबुट्टा ल्याए, यसो लजाउन्तीको ज्वरो, अब सिरुको ज्वरो, अब के के जाति यसो त्यसो के घोड थाप्रेहरू, त्यस्तै खाँदा पनि भएको थियो।
ल हुन्छ
हेलो, अब धेरै, अब मैले समय पनि धेरै लिएँ होला मेरो भाइ। हजुरको शुभ नाम चाहिँ म अलि भुलिहाल्छु।
मेरो मोहन पिठा।
मोहन पिठा, मोहन पिठा पत्रकार मेरो भाइ भतिज, उहाँ तपाईँलाई अब म तपाईँको चाहिँ एउटा सराहनी गर्दै तपाईँले मेरो इन्टरभ्यू लिइदिनु भयो। अब मेरो अब कति मैले अब अलिकति केही अब उत्साहता बोलेको छ भने त्यसलाई पनि कटौती गरेर अब अलिकति मैले अब अलि नराम्रा कुराहरू त्यहाँ फँसेका छन् भने त्यसलाई पनि यसो त्यसो मिलाएर यसलाई किनभने अब लगाइदिनु होला भन्दै म मेरो दुई शब्द जाने नजानेको मै टुङ्ग्याउँदै दान बहादुर घिमिरे धरान 11 मा बसोबास गर्दै आएको, म खोटाङबाट झरेको म 7 वर्ष भयो भन्दै म बिदा हुन्छु।
हुन्छ।
हवस् त, नमस्कार, धन्यवाद।